नमस्कार, म सरोज तेङ्गाराई, तपाईहरुलाई आजको कक्षामा स्वागत छ। आजको कक्षामा हामी ट्रिगोनोमेट्रिक रेसियोज अफ स्ट्यान्डर्ड एंगलका केही एक्सर्साइजहरू गर्न गइरहेछौँ। आउनुहोस् अब कक्षा सुरु गरौँ है त।
आजको हाम्रो टपिक छ इम्पोर्टेन्ट एक्सर्साइजेस अफ ट्रिगोनोमेट्री है त। आज हामीले चाहिँ ट्रिगोनोमेट्रीका केही इम्पोर्टेन्ट एक्सर्साइजेसहरू गर्छौँ, त्यसको बारेमा हामी छलफल गर्छौँ। अब पहिलो एक्सर्साइज चाहिँ तपाईँको के छ भन्दाखेरि पहिलो क्वेसन्स चाहिँ तपाईँको from the figure along side भनेको यो तल दिएको फिगरमा, यो अलोङ साइड फिगरमा चाहिँ find the trigonometrical ratios of तपाईँले यहाँ sine alpha and cos theta, यो जुन अल्फा लेखेको छ नि यो रिफरेन्स एङ्गल अल्फा, यो रिफरेन्स एङ्गल अल्फा र यो थिटाको चाहिँ तपाईँले के निकाल्नु पर्यो त साइन अल्फा र कस थिटा निकाल्नु पर्यो है त। यसको चाहिँ तपाईँले ट्रिगोनोमेट्रिकल रेसियोज निकाल्नु पर्यो। अब यसमा हामीले के गर्न सक्छौँ भन्दाखेरि तपाईँको यहाँ गिभन मेजरमेन्टहरू दिएको छ, अब त्यो गिभन मेजरमेन्टहरूलाई हामी यहाँ लेखौँ। यसको चाहिँ सोलुसन पार्टमा हामी के गर्न सक्छौँ भन्दाखेरि पहिला हामी के हेर्छौँ भन्दाखेरि यो राइट एङ्गल ट्रायङ्गल एबिसीमा हेर्छौँ है त। ओके, हाम्रो यो राइट एङ्गल ट्रायङ्गल एबिसीमा हेरौँ। यो एबिसीमा तपाईँको यो एबी भनेको यदि यो थिटा चाहिँ रिफरेन्स एङ्गल हो भने, if theta is a reference angle, यो एबी भनेको तपाईँको पर्पेन्डिकुलर हुन्छ, यो बिसी भनेको तपाईँको बेस हुन्छ र यो एसी भनेको चाहिँ हाइपोटेन्युज हुन्छ है त। So this is the hypotenuse of this right angle triangle ABC. अब यहाँ हामीले के भन्न सक्छौँ भने तपाईँको एसी भनेको के लेख्न सक्छौँ त root under AB square plus हामीले के गर्न सक्छौँ त बिसी स्क्वायर है त, BC square. So we can use this. यसलाई चाहिँ तपाईँको पाइथागोरस रिलेसन्स भन्छ है, हामीले यो पाइथागोरस रिलेसन्स यहाँ लगाउन सक्छौँ। अब तपाईँको यो कति आउँछ भन्दाखेरि रुट अन्डर तपाईँको एबी स्क्वायर भनेको 4 स्क्वायर, 4 को स्क्वायर भनेको 16 सेन्टिमिटरको स्क्वायर आयो है त, प्लस बिसी भनेको तपाईँको 3 cm भनेको 9 सेन्टिमिटरको स्क्वायर आउँछ यो तपाईँको यो पाइथागोरस रिलेसन्स लगाउँदाखेरि। अब यहाँबाट हामीले एसीको भ्यालु कति निकाल्न सक्छौँ भन्दाखेरि ओके here तपाईँको एसीको भ्यालु कति आयो भन्दाखेरि हाम्रो आउँछ यहाँ 25 सेन्टिमिटर स्क्वायर, त्यो भनेको हाम्रो कति हो त 5 सेन्टिमिटर आउँछ है। हाम्रो एसीको भ्यालु चाहिँ 5 सेन्टिमिटर आयो। अब त्यस्तै गरेर अघिको राइट एङ्गल ट्रायङ्गलमा अब यहाँ हामीले के भन्न सक्छौँ भने नाउ यो राइट एङ्गल ट्रायङ्गलमा हेर्नुहोस् त, यसमा तपाईँको थिटा भनेको यसमा कस थिटाको रेसियो झिक भनेको छ हामीलाई है त। हामीलाई यहाँ कस थिटाको रेसियो झिक भनेको छ, त्यस कारणले अब यहाँ कस थिटा भनेको बी बाई के हुन्छ त एच हुन्छ होइन त। हाम्रो कस थिटा भनेको के हुन्छ त यहाँ कस थिटा भनेको बी बाई एच हुन्छ। अब त्यसमा बी भनेको तपाईँको बिसी छ त्यो राइट एङ्गल ट्रायङ्गलमा, अनि तपाईँको एच भनेको भर्खरै हामीले निकाल्यौँ एसी छ। भनेपछि यसको रेसियो कति आयो त तपाईँको बेस बिसी भनेको 5 cm भयो है। अब त्यहाँ हाम्रो सेन्टिमिटर र यहाँ तलको सेन्टिमिटर क्यान्सल हुन्छ, सरी not 5 centimetre. यो बेस बिसी भनेको तपाईँको 3 cm छ, 3 सेन्टिमिटर छ, अनि तपाईँको यो एसी भनेको चाहिँ यो तपाईँको एसीको मेजरमेन्ट भर्खर हामीले निकाल्यौँ 5 सेन्टिमिटर छ है त। अब यसलाई तपाईँले रेसियोमा कन्भर्ट गर्दाखेरि 3/5 आउँछ है। सिमिलरली अब हामीले इन राइट एङ्गल ट्रायङ्गल एसिडीमा हेरौँ है त। हाम्रो राइट एङ्गल ट्रायङ्गल एसिडीमा हेरौँ। राइट एङ्गल ट्रायङ्गल एसिडीमा हाम्रो तपाईँको यहाँ एसिडीमा चाहिँ अब एसीको भ्यालु आयो, सिडीको भ्यालु पनि दिएको छ। एसीको भ्यालु हामीले भर्खर निकाल्यौँ 5 सेन्टिमिटर भनेर होइन। त्यस्तै गरेर हाम्रो सिडीको भ्यालु पनि दिएको छ। सिडीको भ्यालु कति दिएको छ त हाम्रो 12 सेन्टिमिटर भनेर दिएको छ। अब यसमा तपाईँले अल्फालाई रिफरेन्स एङ्गल मान्नुभयो भने एसी भनेको पर्पेन्डिकुलर हुन्छ अनि यो सिडी भनेको बेस हुन्छ। भनेपछि सो अब हाम्रो हाइपोटेन्युज के हुने भयो त एडी भनेको चाहिँ तपाईँको रुट अन्डर हाम्रो AC square plus CD square है त। ओके, यसलाई सिम्प्लिफिकेसन गर्दा कति आउँछ त्यो हाम्रो एसी स्क्वायर भनेको हाम्रो 5 को स्क्वायर भनेपछि 25 centimetre square plus 25 centimetre square plus CD square, CD square भनेको 12 सेन्टिमिटर स्क्वायर है त। अब तपाईँले यसलाई सिम्प्लिफिकेसन गर्दाखेरि हाम्रो कति आउँछ यो भन्दाखेरि तपाईँको एडी भनेको 13 सेन्टिमिटर आउँछ है। यो 144 हुन्छ अनि यो 25 जोड्दाखेरि तपाईँको सरी यो 12 को यो यसलाई सिडी भनेको 12 को स्क्वायर भनेको 144 सेन्टिमिटर स्क्वायर हुन्छ है। अनि यो गर्दाखेरि तपाईँको 169 आउँछ, रुट अन्डर 169 आउँछ, यो 169 भनेको 13 सेन्टिमिटर भयो है त हाम्रो। अब यसबाट तपाईँले देयरफोर साइन अल्फाको रेसियो के होला त, साइन अल्फा भनेको हाम्रो पर्पेन्डिकुलर बाई हाइपोटेन्युज होइन त। अब यसमा तपाईँको पर्पेन्डिकुलर भनेको एसी हुन्छ अनि भर्खरै हामीले हाइपोटेन्युज निकाल्यौँ एडी, भनेपछि यो कति भयो त तपाईँको 5/13 भयो। 5/13 चाहिँ यसको रेसियो भयो। अब यस्तै गरेर हामीले अरू एक्सर्साइजेसहरू पनि हेर्छौँ, अरू क्वेसन्सहरू पनि हामीले हेर्छौँ। अब यहाँ हाम्रो एक्सर्साइज नम्बर 2 मा हेरौँ। एक्सर्साइज नम्बर 2 मा हेरौँ। एक्सर्साइज नम्बर 2 मा हामी के निकाल्छौँ भने जस्तै for example if sine theta equals to 6/10 छ अरे, 6/10 छ। अब तपाईँले के झिक्नु पऱ्यो भने you need to find the value of tan theta है त। Find the value of tan theta, tan थेटाको value चाहिँ झिक्नु पऱ्यो। अब यसलाई हामीले कसरी गर्न सक्छौँ भन्दाखेरि अब यसलाई गर्ने दुईवटा तरिका छ है त। पहिलो तरिका भनेको हामी यो रेसियोको तरिकाबाट हेरौँ है। Here the first method is यो साइन थिटा भनेको हाम्रो के हुन्छ भन्दाखेरि साइन थिटा भनेको 6/10 it's given there, यसलाई भनेको यो हाम्रो पर्पेन्डिकुलर बाई हाइपोटेन्युज भनेर लेख्न सक्छौँ हामीले है। अब यसमा चाहिँ so this implies that P चाहिँ 6 हुने भयो अनि तपाईँको एच चाहिँ के हुने भयो त 10 हुने भयो। अब हामीलाई के चाहियो त बेस चाहियो। सो हाम्रो बेस भनेको के हुन्छ भन्दाखेरि तपाईँको root under h square minus p square हुन्छ। अब h square minus p square भनेको तपाईँले एच स्क्वायरको ठाउँमा 10 को स्क्वायर लेख्न सक्नुहुन्छ which is 100 minus p।
P को स्क्वायर भनेको 6 which means 36 हैन त। अब यो तपाईँको कति आउँछ भन्दाखेरि रुट अन्डर 100 माइनस 36 भनेको 64 आउँछ। सो it gives 8 units है त। अब यहाँबाट हामीले tan theta कसरी निकाल्न सक्छौँ त? नाउ अब तपाईँको tan theta भनेको के भयो त? tan theta भनेको p by b भयो। अब p भनेको तपाईँको 6 छ, बेस हामीले भर्खर झिक्यौँ त्यो भनेको 8 छ। अब अझै तपाईँले यसलाई सिम्प्लिफाई गर्नुहुन्छ भने यो 2 3 टाइम्स 2 4 टाइम्स भनेपछि 3/4 आउँछ है त। यसको लोएस्ट टर्ममा चेन्ज गर्दाखेरि है। यो चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ भने यो चाहिँ तपाईँको 2 इन्टु 3 भयो, यो चाहिँ तपाईँको 2 इन्टु 4 भयो। अब यो 2 र 2 क्यान्सल हुन्छ अनि हाम्रो चाहिँ 3/4 बाँकी रहन्छ है त। हामीले यसरी पनि यसलाई गर्न सक्छौँ है।
अब त्यस्तै गरेर हाम्रो अर्को एक्सर्साइज छ, ओके, एक्सर्साइज नम्बर 3। अब if 2 tan A equals to 3, यदि 2 tan A बराबर चाहिँ तपाईँको 3 छ अरे, यसलाई अलि राम्रोसँग लेखौँ। If 2 tan A equals to 3, यो 2 tan A को भ्यालु चाहिँ 3 छ। अब तपाईँले यहाँ के प्रुभ गर्नु पर्यो भने प्रुभ that, तपाईँले के प्रुभ गर्नु पर्यो भन्दाखेरि यो 4 sin A plus 3 cos A, 3 cos A divide by तपाईँको sin A plus 6 cos A, this is 6 cos A। 6 cos A भनेको चाहिँ तपाईँको के हुन्छ त? 6/5 हुन्छ भनेर तपाईँले प्रुभ गर्नु पर्यो है त। अब यसलाई हामी यसको सोलुसन पार्टतिर जाउँ। ओके, अब यसमा हामीले के गर्छौँ भन्दाखेरि पहिला सुरु यो गिभनलाई हेर्छौँ है त। हाम्रो गिभन पार्ट के छ यहाँ भन्दाखेरि तपाईँको गिभन भनेको हाम्रो 2 tan A is equals to 3 छ। अब यसलाई चाहिँ तपाईँहरूले tan A को भ्यालु भनेको कति हुन्छ त? 3/2 पनि हुन्छ। अब अघि रेसियोको मेथड हेरौँ। यो भनेको तपाईँको P by B हो, किनकि tan भनेको त पर्पेन्डिकुलर बाई बेस हो होइन त। सो this implies that यसले के इम्प्लाइज गर्ने हो त? P को भ्यालु 3 हुने भयो अनि B को भ्यालु चाहिँ 2 हुने भयो। अब h को भ्यालु कति हुन्छ भन्दाखेरि हाम्रो h को भ्यालु भनेको चाहिँ तपाईँको P square plus B square भयो है त, युजिङ पाइथागोरस आइडेन्टिटी अथवा पाइथागोरस थ्योरम। यो कति आउँछ भन्दाखेरि तपाईँको चाहिँ 3 स्क्वायर भनेको 9 अनि 4 भनेपछि यो it gives 9 plus 4 होइन, यो 9 प्लस 4 आउँछ। त्यो भनेको हाम्रो कति आउँछ त? रुट अन्डर 13 आउँछ है त, 13 युनिट्स आयो। ओके, हाम्रो चाहिँ 13 आयो। अब हामी यो लेफ्ट ह्यान्ड साइडलाई लिन्छौँ। So will take this left hand side. अब हाम्रो यहाँ लेफ्ट ह्यान्ड साइड के छ हेर्नु त। हाम्रो यहाँ अब यहाँ पहिला सुरु यहाँ लेखौँ पीको भ्यालु कति आयो, हाम्रो पीको भ्यालु कति आयो तपाईँको भन्दाखेरि 3 छ है, अनि हाम्रो बेसको भ्यालु 2 छ, अनि हाम्रो यो एचको भ्यालु कति आयो त? हामीले भर्खर यो एचको भ्यालु निकालेको छौँ, यो चाहिँ तपाईँको रुट अन्डर 13 आएको छ है त। Okay, now we will take the left hand side. अब लेफ्ट ह्यान्ड साइड लिउँ। यसको लेफ्ट ह्यान्ड साइडमा के छ तपाईँहरूको लेफ्ट ह्यान्ड साइडमा भन्दाखेरि 4 sin A plus 3 cos A, 3 cos A। So हामीले लेफ्ट ह्यान्ड साइड पोर्सन्स लिइरहेको छौँ यहाँ है त। लेफ्ट ह्यान्ड साइडबाट हामी राइट ह्यान्ड साइड झिक्छौँ अनि तपाईँको यहाँ तल छ डेनोमिनेटरमा चाहिँ तपाईँको साइन ए छ है, अनि प्लस 6 cos A छ है त, 6 cos A छ। अब हामी के गर्छौँ भन्दाखेरि जस्ट यसको भ्यालुलाई सब्सटिट्युट गर्छौँ है त। 4 इन्टु साइन ए भनेको के हो त हाम्रो P by H हो, प्लस 3 इन्टु cos A भनेको के हो त हाम्रो B by H हो है। We are just using the Pythagoras relations, not sorry Pythagoras relations, we are just using the ratio relations है त। यो ट्रिगोनोमेट्रिकल रेसियोजहरूको रिलेसन्स मात्र हामीले युज गरिरहेको छौँ। अब साइन ए भनेको we know that P by H है, प्लस 6 इन्टु cos A भनेको तपाईँको B by H है त। अब यसको भ्यालु कति आउँछ यहाँ हेरौँ त, यसको भ्यालुलाई सब्सटिट्युट गरौँ। Let's substitute the value. Okay, 4 into P, P को भ्यालु के छ त तपाईँको 3 छ बाई एच, एच को भ्यालु भनेको रुट अन्डर 13 छ है त, plus 3 into B by H, B भनेको तपाईँको 2 छ, यो रुट अन्डर 13 आउँछ। त्यसपछि हाम्रो के आउँछ यहाँ पी बाई एच भनेको 3 बाई रुट अन्डर 13, त्यस्तै गरेर प्लस अनि हाम्रो 6 into 2 by root under 13। अब हामी के गर्छौँ भने यहाँ सिम्प्लिफिकेसन गर्छौँ। यो रुट 13लाई चाहिँ हामी एलसिएम लिन्छौँ। अब त्यसको एलसिएम लिँदाखेरि के हुन्छ भन्दाखेरि तपाईँको माथि चाहिँ मल्टिप्लाई भएर, ओके माथि चाहिँ तपाईँको अहिलेको 4 इन्टु 3 मल्टिप्लाई भएर 12 हुन्छ, यो चाहिँ 12 रुट अन्डर 13 भयो। अनि प्लस यतापट्टि कति हुन्छ भन्दाखेरि तपाईँको चाहिँ 3 इन्टु 2 भनेपछि तपाईँको 6 भयो है, 6, यो चाहिँ 6 रुट 13 भयो। अनि तल आउँछ तपाईँको 3 रुट 13 अनि प्लस यहाँ हाम्रो 6 छ, 6 इन्टु 2 भनेपछि तपाईँको 12 है, यो चाहिँ 12 रुट अन्डर 13 भयो। अब हामी यहाँ के गर्छौँ भन्दाखेरि यो 13लाई चाहिँ एलसिएम लिन्छौँ। एलसिएम लिँदाखेरि हाम्रो के भयो त 12 प्लस 6 होल रुट 13 भयो, अनि यो होल डिभाइड बाई के भयो त हाम्रो यो 3 13 आउँछ, 3 प्लस 12 अनि होल डिभाइड बाई 13 भयो। अब यो चाहिँ 13 है त। ओके, अब हामीलाई थाहा छ यो तपाईँको यो तलको रेसिप्रोकल हुँदाखेरि यो 13 र यो 13 क्यान्सल हुन्छ हाम्रो है। So we can cancel that out. यसलाई क्यान्सल गरिसकेपछि हाम्रो के आउँछ भन्दाखेरि यसलाई मैले यहाँ गरेँ। ओके, माथि के आयो त 12 प्लस 6 भनेको हाम्रो 18 आयो नि त। 12 प्लस 6 भनेको हाम्रो 18 आयो, अनि त्यसपछि तल के आउँछ त 3 प्लस 12 भनेको 15 आयो। अब यसलाई चाहिँ तपाईँले 3ले गुणन गर्नुभयो भने यो तपाईँको 18 भनेको 3 इन्टु 6 टाइम्स भयो,
अनि यो 15 भनेको 3 इन्टु 5 टाइम्स भयो है त। अब यो तपाईँको यहाँबाट हाम्रो यो 3 र 3 क्यान्सल आउट गर्न सकिन्छ, 3 र 3 क्यान्सल आउट हुन्छ है, यो 3 र 3 क्यान्सल आउट हुन्छ, 3 र 3 क्यान्सल आउट भइसकेपछि हाम्रो के बाँकी रहन्छ त 6/5। सो हाम्रो यो चाहिँ राइट ह्यान्ड साइड आयो है त। So this is right hand side which is prove. Okay, अब यहीसँग रिलेटेड म तपाईँहरूलाई केही होमवर्कहरू दिन्छु है, यहीसँग रिलेटेड तपाईँले त्यो होमवर्कहरू चाहिँ गर्नुहोस् है त। ओके, तपाईँको 1मा छ एउटा, okay let's draw a right angle triangle है त, एउटा यहाँ राइट एङ्गल ट्रायङ्गल भनौँ। Okay, this is a right angle triangle है, अनि यो एङ्गल छ तपाईँको थिटा, अनि यो एङ्गल छ तपाईँको अल्फा है, अनि यो चाहिँ तपाईँको राइट एङ्गल ट्रायङ्गल PQR र S। अब यहाँबाट तपाईँले के फाइन्ड गर्नु पर्यो भने you have to find the trigonometrical ratios of, okay, find the trigonometrical ratios of है त साइन अल्फा, कस अल्फा अनि ट्यान अल्फा। त्यस्तै गरेर तपाईँले अरू पनि झिक्नु पर्यो, अरू चाहिँ के झिक्नु पर्यो त? Okay, sine theta, cos theta अनि ट्यान थिटा, यसका ट्रिगोनोमेट्रिकल रेसियोजहरू चाहिँ तपाईँले यहाँ झिक्नु पर्यो। यसको अब मैले हिन्ट्स दिएँ, जस्तै तपाईँलाई साइन थिटाको कुरा गर्नुहुन्छ भने रिफरेन्स एङ्गल के हो त यहाँ थिटा भयो। यो रिफरेन्स एङ्गल थिटा हुने बित्तिकै यसको रिलेसन्स के हुन्छ त, यसले देखाएको अपोजिट साइड भनेको क्युएस चाहिँ तपाईँको पर्पेन्डिकुलर हुन्छ है त। अनि तपाईँको यो पिएस चाहिँ बेस भयो, यो पिएस बेस भएपछि यसको हाइपोटेन्युज भनेको चाहिँ के हुन्छ तपाईँको पिक्यू हुन्छ है त। यसरी चाहिँ तपाईँले गर्नु पऱ्यो है। अब यसको भ्यालु चाहिँ राख्नु परेन, यसलाई जस्ट सिम्पली यसरी मात्रै तपाईँले चाहिँ सिम्प्लिफाई गर्दा हुन्छ है। ओके, टूमा जाउँ। अब टूमा चाहिँ तपाईँहरूलाई अलिकति एउटा च्यालेन्जिङ क्वेसन्स दिन्छु म। ओके, यो चाहिँ एउटा राइट एङ्गल ट्रायङ्गल हो, यसको नाम छ यहाँ तपाईँको ABC अनि यो डी है त। अब यो मेजरमेन्ट छ तपाईँको 4x, this is 4x, यो छ तपाईँको यक्स, यो रिफरेन्स एङ्गल छ थिटा अनि यो रिफरेन्स एङ्गल छ तपाईँको अल्फा है। त्यसपछि यो छ तपाईँको x plus 1, this is x plus 1, अनि यो माथिको छ तपाईँको 4x plus 1 है त। यो चाहिँ 4x plus 1 छ। अब तपाईँले यहाँ के फाइन्ड गर्नु पऱ्यो भने चाहिँ यसमा चाहिँ तपाईँले के फाइन्ड गर्नु पऱ्यो भन्दाखेरि, अनि यो यसको पेरिमिटर पनि दिन्छु म here also. Okay, here perimeter of quadrilateral, यो तपाईँको क्वाड्रिल्याटरल एबिसिडीको पेरिमिटर पनि मैले दिन्छु यहाँ। पेरिमिटर भनेको चाहिँ तपाईँको इज हाम्रो कति छ भन्दाखेरि ओके 32 सेन्टिमिटर है त। 32 सेन्टिमिटर भयो भने अब तपाईँले यहाँ के फाइन्ड गर्नु पऱ्यो भने फाइन्ड वानमा साइन थिटा, साइन थिटाको रेसियो फाइन्ड गर्नु पऱ्यो अनि कस अल्फाको रेसियो फाइन्ड गर्नु पऱ्यो। यो चाहिँ टूमा है त। ल, यो दुइटा चाहिँ तपाईँले यहाँबाट फाइन्ड गर्नु पऱ्यो। यो 1 भयो अनि यो टूमा तपाईँको okay cos alpha. So this are the homeworks for you. अब एउटा क्रिएटिभ सेक्सनको होमवर्क दिन्छु तपाईँहरूलाई है। हाम्रो यो चाहिँ होमवर्क नम्बर 3 भनौँ। Okay, homework number 3, if 41 sine theta, 41 sine theta equals to तपाईँको 40 भयो अरे, 40। अब तपाईँले के गर्नु पर्यो त्यहाँ, find the value of के को भ्यालु फाइन्ड गर्नु पर्यो भन्दाखेरि ट्यान थिटा अनि यहाँ 1 माइनस ट्यान स्क्वायर थिटा है त। यसको चाहिँ भ्यालु फाइन्ड गर्नु पर्यो तपाईँले। त्यस्तै गरेर हाम्रो अर्को क्वेसन्स छ, अर्को questions okay, if cot A is equals to B by A, cot A को भ्यालु चाहिँ बी बाई ए भए अब तपाईँले के प्रुभ गर्नु पर्यो भन्दाखेरि prove that what you need to prove is that okay B sine A plus A cos A यो बराबर चाहिँ तपाईँले डिभाइड बाई हाम्रो divide by A sine A, A sine A plus B cos A, B cos A is equals to चाहिँ तपाईँले के प्रुभ गर्नु पर्यो त 2AB by A square plus B square, A square plus B square भनेर प्रुभ गर्नु पर्यो है त। यसमा चाहिँ तपाईँले यो साइन ए को ratio P by H, cos A को रेसियो बी बाई एच लगाएर प्रुभ गर्दा पनि हुन्छ, अथवा तपाईँले चाहिँ यो यसलाई dividing both side by both side भनेको मतलब dividing up by cos A अनि तल पनि कस एले डिभाइड गर्नु भने ट्यानको फर्ममा चेन्ज हुन्छ। त्यसरी पछि ट्यानलाई तपाईँले कटमा पनि चेन्ज गर्न सक्नुहुन्छ, अथवा तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ भन्दाखेरि यसलाई केले डिभाइड गर्नु पर्यो त साइनले डिभाइड गर्नु पर्यो। साइनले डिभाइड गर्दाखेरि तपाईँको के हुन्छ त sine A by sine A cancel हुन्छ अनि cos A by sine A भने चाहिँ कट ए आउँछ क्या। यसलाई यसरी पनि गर्न सकिन्छ है त। यसको लागि चाहिँ अब हामी trigonometric ratios of standard angle, standard एङ्गलको हामी यहाँ एक्सर्साइजहरू हेर्न जाँदैछौँ। अब स्ट्यान्डर्ड एङ्गल भन्ने बित्तिकै हामीले पछिल्लो क्लासमा पढेको थियौँ। स्ट्यान्डर्ड एङ्गल भनेको हाम्रो के के हुन्छ त, हाम्रो स्ट्यान्डर्ड एङ्गल भनेको हामीले लिन्छौँ 0 डिग्री, अर्को 30 डिग्री लिन्छौँ, अर्को 45 डिग्री लिन्छौँ, अनि अर्को 60 डिग्री लिन्छौँ, अनि अर्को के लिन्छौँ त हामीले 90 डिग्री भनेर लिन्छौँ है त। स्ट्यान्डर्ड एङ्गल्स है, यी चाहिँ हुन् हाम्रा स्ट्यान्डर्ड एङ्गलहरू हुन्। So these are the standard angles. अब हामीले तपाईँको यही स्ट्यान्डर्ड एङ्गलको भ्यालुहरू राखेर पनि हामीले एक्सर्साइज गर्न सक्छौँ है। हेरौँ त्यसको ओके, सपोज यहाँ एउटा ओके एउटा यहाँ ओके क्वेसन नम्बर 1 है त। क्वेसन नम्बर 1 म एउटा यहाँ राइट एङ्गल ट्रायङ्गल बनाउँछु। Let me draw right angle triangle. Okay, this is right angle triangle ABC, जसमा तपाईँको यो तिनटै साइडहरू इक्वल छन्, यो तिनटै साइडहरू इक्वल छन् and it is equal to x centimeter है त। यो पनि एक्स, यो पनि एक्स।
भनेपछि यो तलको पनि एक्स अभियसली हुने भइ नै हाल्यो है। ओके, अनि यो तपाईँको यसलाई डी भनेर दिउँ। अब तपाईँले यहाँ के फाइन्ड गर्नु पऱ्यो भन्दाखेरि you have to find the value of x, एक्सको value चाहिँ फाइन्ड गर्नु पऱ्यो। अनि त्यसपछि तपाईँले यहाँ के गर्नु सक्नुहुन्छ भन्दाखेरि अब यो एउटा क्वेसन दिन्छु म। इन the given figure है त, in the given figure triangle ABC is an equilateral triangle है, is an equilateral triangle. यो चाहिँ एउटा इक्विल्याटरल ट्रायङ्गल हो है, इक्विल्याटरल ट्रायङ्गल हो। अब तपाईँले यहाँ के फाइन्ड गर्नु पऱ्यो भने if equilateral triangle हो भने चाहिँ त तपाईँलाई यहाँ AB equals to BC equals to AC हुन्छ भनेर त्यो थाहा छँदैछ है त। अब तपाईँले यहाँ के के निकाल्नु पऱ्यो भन्दाखेरि so that cos 30 degree equals to कति निकाल्नु पऱ्यो तपाईँले √3/2 भनेर चाहिँ यहाँ प्रुभ गर्नु पऱ्यो है त। ल, यो हामीले पछिल्लो यो स्ट्यान्डर्ड एङ्गलको भ्यालुहरू गर्दा पनि हामीले यो गरेको थियौँ, तपाईँले त्यसलाई रिफरेन्स लिन सक्नुहुन्छ है। यो चाहिँ तपाईँहरूको होमवर्क जस्तै भयो है त। कस 30को भ्यालु अनि तपाईँलाई यहाँ कस 60 पनि मैले दिइहालेँ। ल, अर्को तपाईँले कस 60को भ्यालु पनि 1/2 हुन्छ भनेर प्रुभ गर्नु पऱ्यो है। यो दुईवटा क्वेसन चाहिँ तपाईँले गर्नु पऱ्यो। अब हामी क्वेसन नम्बर 2मा जान्छौँ। क्वेसन नम्बर 2मा हाम्रो के छ भन्दाखेरि प्रुभ that है त, प्रुभ that. अब हामीले के प्रुभ गर्छौँ यहाँ भन्दाखेरि तपाईँको चाहिँ 1 माइनस साइन 60 डिग्री। अब यसमा हामीले के गर्छौँ भन्दाखेरि स्ट्यान्डर्ड एङ्गलका भ्यालुहरू हामीले राखेर चाहिँ यसलाई सल्भ गर्छौँ है त। 60 डिग्री अनि यो छ हाम्रो cos 60 degree, cos 60 degree, this is cos 60 degree is equals to तपाईँले के प्रुभ गर्नु पऱ्यो त यहाँ 1 minus cot 60 degree by 1 plus cot 60 degree है त, 1 प्लस कट 60 डिग्री हामीले यो चाहिँ प्रुभ गर्नु पऱ्यो है त। Okay, 1 plus cot 60 degree. अब पहिला सुरु हामी यहाँ लेफ्ट ह्यान्ड साइड लिन्छौँ। Okay, let's take the left hand side है। यसको यहाँ सोलुसन पार्टमा जाउँ हामी। सोलुसन पार्टमा हामी यसको लेफ्ट ह्यान्ड साइड लिन्छौँ। अब हामी केही गर्दैनौँ, जस्ट यो स्ट्यान्डर्ड एङ्गलको भ्यालुहरू मात्रै सब्सटिट्युट गर्छौँ है त। 1 माइनस साइन 60 डिग्री बाई के छ तपाईँको कस 60 डिग्री छ। अब यो साइन 60को भ्यालु कति हो त भन्दाखेरि हाम्रो 1 माइनस साइन 60को भ्यालु भनेको तपाईँको √3/2 हुन्छ है, अनि डिभाइड बाई कस 60को भ्यालु भनेको 1/2 हुन्छ। अब यसलाई माथि सिम्प्लिफिकेसन लिउँ, यो 2ले यो 1लाई एलसिएम लिँदाखेरि 2 माइनस √3 हुन्छ, यो डिभाइड बाई तपाईँको 2 हुन्छ है, अनि तल डिभाइड बाई 1/2 छ। अब यसको रेसिप्रोकल गर्दाखेरि हाम्रो कति आउँछ 2 माइनस √3 बाई कति आउँछ त यो 2 र 2 क्यान्सल भएर 1 आउँछ, भनेपछि यो कति भयो त हाम्रो 2 माइनस √3 मात्रै भयो है त। यसको भ्यालु भनेको 2 माइनस √3 भयो। अब यसमा हामीले राइट ह्यान्ड साइड लिन्छौँ। Let's take the right hand side. अब यसको राइट ह्यान्ड साइडको पोर्सन्स हामीले लिँदाखेरि राइट ह्यान्ड साइडमा के छ त 1 माइनस कट 60 डिग्री अनि त्यसपछि तपाईँको 1 प्लस कट 60 डिग्री छ है, 1 प्लस कट 60 डिग्री छ है। अब हामी यहाँ के गर्छौँ भन्दाखेरि तपाईँको यसको स्ट्यान्डर्ड एङ्गलको भ्यालु राख्छौँ 1 माइनस, अब कट 60को भ्यालु कति त ट्यान 60को भ्यालु √3 हो भने कट 60को भ्यालु कति हुन्छ त तपाईँको √3 1 बाई √3 हुन्छ है कट 60को भ्यालु। त्यस्तै गरेर 1 प्लस यो तपाईँको 1 बाई √3 आउँछ यहाँ है। हामीले जस्ट यसको स्ट्यान्डर्ड एङ्गलको भ्यालु राखेको हौँ। अब यसलाई फर्दर सिम्प्लिफिकेसन गर्दाखेरि हाम्रो कति आउँछ त √3 माइनस 1 हुन्छ डिभाइड बाई √3, यो इक्वल्सलाई तल लेखौँ। त्यसपछि हाम्रो कति आउँछ त √3 प्लस 1 बाई √3 आउँछ है। अब यो √3 र √3 क्यान्सल भएर हाम्रो आउँछ, यसलाई मैले अलिकति यहाँ लेख्छु। ओके, √3 √3 क्यान्सल भएर हाम्रो आउँछ तपाईँको माथि √3 माइनस 1 अनि तल चाहिँ √3 प्लस 1 आउँछ। अब हामीले के गर्छौँ त यसको ऱ्यासनलाइज गर्छौँ है त। यसलाई ऱ्यासनलाइज गर्दाखेरि हाम्रो के आउँछ त माथि आउँछ √3 माइनस 1 को होल स्क्वायर, √3 माइनस 1 को होल स्क्वायर अनि तल आउँछ तपाईँको चाहिँ √3 को स्क्वायर माइनस 1 को स्क्वायर है त। ओके, यसलाई हामी अर्को पेजमा गर्छौँ, यसलाई हामी अर्को पेजमा गर्छौँ है। अब हाम्रो अहिले त्यहाँ कति आएको थियो भन्दाखेरि तपाईँको √3 माइनस 1 को स्क्वायर आएको थियो है। त्यसपछि तल हाम्रो के आएको थियो त √3 को स्क्वायर माइनस 1 आएको थियो त, 1 को स्क्वायर, त्यो a square minus b square लगाउँदाखेरि है। अब हामीले यहाँ के गर्छौँ त ए माइनस बी होल स्क्वायरको फर्मुला लगाउँछौँ, त्यो भनेको a square minus 2ab plus b square है, यसको फर्मुला लाउँछौँ हामीले। त्यसपछि हामीले तल के गर्छौँ भन्दाखेरि यो a square minus b square भनेको यो तपाईँको के हुन्छ त √3 को स्क्वायर भनेको 3 माइनस 1 हुन्छ। अब यो माथि यो √3 को स्क्वायर भनेको 3 माइनस 2 √3 प्लस 1 हुन्छ है। अब तल तपाईँको के आउँछ त 2 आउँछ। अब यसलाई फर्दर सिम्प्लिफिकेसन गर्दाखेरि तपाईँको 3 प्लस 1 भनेको 4 माइनस 2 √3 डिभाइड बाई 2 हुन्छ। यसलाई फेरि यहाँ हेरौँ, यसबाट चाहिँ तपाईँले यहाँ 2 कमन लिनुभयो भने 2 माइनस √3 हुन्छ है। अनि त्यसपछि तल के बाँकी रहन्छ 2 बाँकी रहन्छ। अब यो 2 र 2 क्यान्सल आउट भयो, हाम्रो के बाँकी रहन्छ त्यहाँ 2 माइनस √3। सो अगाडिको हाम्रो प्रोसिड्योरबाट हामीले यहाँ के निकाल्न सक्यौँ भन्दाखेरि therefore left hand side is equals to right hand side भनेर हामीले यहाँ प्रुभ गर्न सक्यौँ। यो दुइटैको भ्यालु कति आयो त तपाईँको 2 माइनस √3 आयो है त। हामीले यसलाई चाहिँ यसरी प्रुभ गर्छौँ है। अब हामी यहाँ एउटा क्वेसन्स हेर्न जाँदैछौँ। ओके, क्वेसन्स चाहिँ के छ भन्दाखेरि अब यसमा चाहिँ तपाईँको सल्भ गर्नु पर्यो है त। सल्भ हामीले सल्भमा के गर्छौँ भन्दाखेरि फर इक्जाम्पल तपाईँको चाहिँ 2 cos square A is equals to 1 छ अरे। अनि यहाँ तपाईँको यो ए को रेन्ज चाहिँ हाम्रो के छ भन्दाखेरि 0 degree less than or equals to A less than equals to 90 छ अरे। यसको मिनिङ चाहिँ के हो भन्दाखेरि यो एङ्गल ए चाहिँ तपाईँको 0 देखि 90 को बिचको एङ्गल हुनु पर्यो है त। अब यसलाई हामीले सल्भ गर्छौँ। यसको सोलुसन पार्ट चाहिँ यसमा तपाईँको पहिला सुरु यो ए हेर्नु पर्यो। यो ए को रेन्ज के छ त? तपाईँको ए को रेन्ज चाहिँ 0 डिग्री पनि हुन पायो, 0 देखि माथि कतिसम्म हुन पायो त तपाईँको 90 डिग्री पनि हुन पायो, तर 90 भन्दा चाहिँ सानो हुनु पर्यो है त, अनि 0 भन्दा ठुलो हुनु पर्यो। यसको मिनिङ चाहिँ है, भन्नुको मतलब ए चाहिँ एक्युट हुनु पर्यो, एक्युट एङ्गल प्लस तपाईँको 0 डिग्री पनि हुन पायो, 90 डिग्री पनि हुन पायो त। यो रेन्जमा बसेर चाहिँ काम गर्नु पर्यो तपाईँले। अब यसलाई हामीले सल्भ गर्छौँ। यसको सोलुसन पार्ट छ। पहिला सुरु हामीले यो भ्यालुलाई चाहिँ सिम्प्लिफाई गर्छौँ है। अब यहाँ तपाईँको यो 2 cos square A is equals to 1 छ, यसलाई हामीले सिम्प्लिफाई गर्छौँ है। ओके, अब यो cos square ए भनेको यो 2 उता जाँदाखेरि के हुन्छ त 1/2 हुन्छ। अनि so this implies that cos A को भ्यालु के हुन्छ भन्दाखेरि यो तपाईँको स्क्वायर हटाउँदाखेरि जहिले पनि यतापट्टि रुट अन्डर यो प्लस माइनस रुट अन्डर जान्छ है त। यो रुट अन्डर तपाईँको के भयो त यो 1/2 भयो। अब यो भनेको तपाईँको प्लस माइनस 1/√2 भयो है। जहिले पनि स्क्वायर हटाउँदाखेरि तपाईँको दुईवटा भ्यालु आउँछ कि, किन भन्दाखेरि जस्ट फर इक्जाम्पल यहाँ हेरौँ, किन भन्दाखेरि यहाँ तपाईँको जस्तै मैले प्लस 5 को स्क्वायर लिएँ अरे, प्लस 5 को स्क्वायर लिएँ भने के हो यसको भ्यालु 25 हो होइन। त्यस्तै गरेर मैले माइनस 5 को स्क्वायर लिएँ भने पनि त माइनस 5 को भ्यालु पनि त तपाईँको 25 हो नि त स्क्वायर गर्दाखेरि होइन। त्यस कारणले यो 25 को रुट गर्नुभयो भने त्यसको भ्यालु चाहिँ प्लस माइनसमा आउँछ भन्न खोजेको हो है त। सो यो चाहिँ बेसिक कुराहरू भयो है। Okay, so this implies that अब यहाँबाट तपाईँले के पाउनुहुन्छ भने आइदर तपाईँको cos ए को भ्यालु चाहिँ के भयो त 1/√2 भयो। अब यो 1/√2 भयो अनि अर्को चाहिँ तपाईँको के हुन्छ त अर्को तपाईँको अर्को भ्यालु पनि छ, कसको अर्को भ्यालु भनेको के हो त माइनस 1/√2। अब यहाँ हेर्नुहोस् है, यहाँ तपाईँको यो एङ्गल ए चाहिँ एक्युट हुनु पर्यो अथवा 0 डिग्री हुनु पर्यो अथवा 90 डिग्री हुनु पर्यो, भनेको तपाईँको रेन्ज चाहिँ 0 देखि 90 को बिचमा पर्नु पर्यो कि यो ए चाहिँ। भनेपछि तपाईँको यो 1/√2 भनेको त पोजिटिभ भ्यालु हो। कसको पोजिटिभ भ्यालु कहाँनिर हुन्छ भन्दाखेरि हामीले यसलाई ग्राफबाट हेर्न सक्छौँ। यसलाई मैले ग्राफबाट हेरेँ भने ओके, हामीले कास्ट रुल लगाएर ग्राफबाट हेऱ्यौँ भने so this is x axis, this is y axis, this is x prime, this is y prime है त, this is x prime. Okay, यो तपाईँको कास्ट रुल लगायो भने यो कस है र सेक पोजिटिभ हुन्छ यहाँ, यसमा चाहिँ अल ट्रिगोनोमेट्रिकल रेसियोज पोजिटिभ हुन्छ, यसमा चाहिँ तपाईँको साइन र कसेक मात्र पोजिटिभ हुन्छ, यसमा चाहिँ तपाईँको ट्यान र कट मात्र पोजिटिभ हुन्छ है त, ट्यान र कट मात्र। यो पार्ट चाहिँ तपाईँको एक्युट पार्ट हो है। भनेपछि अब तपाईँलाई यहाँ ए को भ्यालु कहाँनिर बसेर झिक भनेको छ भन्दाखेरि 0 डिग्री र 90 डिग्रीको बिच भनेको त यो फर्स्ट क्वार्टरमा बसेर झिक भनेको छ नि त होइन, यो फर्स्ट क्वार्टरमा बसेर झिक भनेको छ। भनेपछि यो फर्स्ट क्वार्टरमा तपाईँले कुन चाहिँ भ्यालु लिनु पर्यो भन्दाखेरि एक्युट भ्यालु लिनु पर्यो। अब एक्युट भ्यालु कहाँबाट आउँछ भन्दाखेरि यो cos A equals to 1/√2 बाट आउँछ है, cos A equals to 1/√2 बाट आउँछ। अब यसको के हुन्छ भ्यालु भन्दाखेरि here so taking, अब मैले के गर्छु त्यसमा taking cos A equals to 1/√2 है, cos A को भ्यालु 1/√2। मैले यो नेगेटिभ 1/√2 चाहिँ किन लिएन भन्दाखेरि त्यो तपाईँको सेकेन्ड क्वार्टरमा पर्छ होइन, त्यसले अब्ट्युज भ्यालु दिन्छ। अहिले हामीले त्यो अब्ट्युज भ्यालु झिक बनाएको छैन है। किन यो लिएँ भन्दाखेरि सिन्स तपाईँको रेन्ज कति छ त, since 0 degree less than or equals to A less than or equals to 90 degree छ है त। अहिले हामीलाई 90 डिग्री र 0 डिग्रीको बिचको एङ्गल चाहिँ झिक भन्यो। सो this implies that अब cos 45 डिग्रीको भ्यालु भनेको हाम्रो 1/√2 हो, 45 degree. So this implies that A को भ्यालु कति भयो त तपाईँको 45 डिग्री भयो है त। हामीले यसलाई यसरी सल्भ गर्न सक्छौँ। अब तपाईँले यहाँ सोच्नु होला हामीले यो माइनस यो भ्यालु चाहिँ किन नलिएको भनेर है, माइनस 1/√2 को भ्यालु चाहिँ किन नलिएको। यो चाहिँ यस्तो हुन्छ यहाँ हेर्नुहोस् है, जस्तै तपाईँले है इफ तपाईँले चाहिँ cos A को भ्यालु चाहिँ माइनस 1/√2 लिनुभयो भने यसको मिनिङ के हो त, यो cos A को भ्यालु भनेको त तपाईँको माइनस यो चाहिँ 45 डिग्री हुनु पर्यो होइन त, यो चाहिँ तपाईँको माइनस cos 45 डिग्रीको भ्यालु हो। अब यो cos negative कहाँनिर हुन्छ भन्दाखेरि तपाईँको cos 180 degree minus 45 मा हुन्छ क्या। भनेपछि यहाँबाट तपाईँले कम्पेरिजन गर्दाखेरि ए को भ्यालु भनेको कति आउँछ त, 180मा तपाईँको 45 घटाउँदाखेरि 135 डिग्री आउँछ। अब यो 135 डिग्री भनेको के छ त्यहाँ हेर्नुहोस् त, हाम्रो त्यो रेन्जमा, हाम्रो त्यो रेन्ज के थियो त 0 डिग्री ए 90 डिग्रीभित्र थियो। अब यो 135 भनेको त तपाईँको 90 डिग्रीभन्दा बढी भयो होइन त, त्यही भएर हामीले चाहिँ यो भ्यालुलाई लिँदैनौँ है त। So we don't take this values है ल, so we only take positive value, ठिक छ। यसबाट पनि हामीले बुझ्न सक्छौँ है। ओके, अब त्यस्तै म तपाईँहरूलाई यहाँ होमवर्क दिन्छु, तपाईँहरूको होमवर्क छ। ओके, यो चाहिँ कन्सेप्चुअल क्वेसन जस्तै भयो है। ओके, तपाईँले के गर्नु पऱ्यो भने सिम्प्लिफाई अथवा फाइन्ड the value of है, फाइन्ड the value of केही सिम्प्लिफिकेसन प्रब्लमहरू छ। Okay, tan square 60 degree minus cos square 30 degree, तपाईँले केही गर्नु पर्दैन, जस्ट स्ट्यान्डर्ड एङ्गलको भ्यालु मात्र सब्सटिट्युट गर्दाखेरि पुग्छ है त। अनि त्यसपछि तपाईँको tan square 45 degree minus है त, सरी यो माइनस होइन, यसलाई इन्टु गरौँ। Okay, tan square 45 into हाम्रो यो साइन स्क्वायर 60 है त, sine square 60 degree, यो पहिलो भयो। दोस्रोमा छ tan square 45 degree minus sine square 30 degree, अनि त्यसपछि माइनस यो कट है, cot square 45 degree minus cot square, okay not cot, cos square 60 degree है त। यसको भ्यालु चाहिँ तपाईँले फाइन्ड आउट गर्नु पर्यो। अब तेस्रोमा छ, तेस्रोमा चाहिँ तपाईँहरूलाई सजिलै दिन्छु म। ओके, यस्तै यस्तै रिलेटेड क्वेसन्सहरू, sine square 45 degree plus tan square 60 degree minus cos square 45 degree minus tan square 0 degree, tan square 0 degree, यसको भ्यालु चाहिँ तपाईँले फाइन्ड गर्नु पर्यो। त्यस्तै अरू क्वेसन्सहरू पनि म हजुरहरूलाई दिन्छु। अरू क्वेसन्सहरू चाहिँ त्यही हामी एउटा सल्भ टाइपको क्वेसन्सहरू दिन्छु होमवर्कमा। सल्भ तपाईँले सल्भ गर्नु पर्यो है त। सल्भमा के गर्नु पर्यो भन्दाखेरि ओके म यहाँ रेन्ज पनि दिन्छु। ओके, सल्भ फर थेटा भनौँ, सल्भ फर थेटा है त। यसमा तपाईँको थेटाको रेन्ज चाहिँ त्यही दिएँ मैले। ल, यो थेटा चाहिँ तपाईँको एक्युट हुनु पर्यो र 0 र 90 डिग्रीको बिचमा पर्नु पर्यो है त। ओके, वानमा छ तपाईँको √2 साइन थेटा भनेको 1। ओके, टूमा छ 2 sine theta is equals to √2, यो माथिको र तलको एउटै भ्यालु आउँछ। यो तपाईँले √2 डिभाइड बाई 2 हुन्छ, त्यो 2 भनेको चाहिँ √2 इन्टु √2 हुन्छ, यो 1 बाई √2 नै आउँछ है त। यसलाई चाहिँ अलिकति मैले तपाईँहरूलाई ओके this is 3 number है, this is 3 number. यसमा छ तपाईँको 2 √3, 2 √3 cos theta भनेको 3। यो चौथोमा छ तपाईँको चाहिँ okay 4 cos square, okay 3 1 plus 2 cos square theta equals to 6 है त। अनि एउटा पाँचमा छ ओके साइन थेटा, साइन थेटा भनेको चाहिँ तपाईँको √3 साइन 30 डिग्री है त। यसमा तपाईँले थेटाको भ्यालु झिक्नु पर्यो। यो पनि छ क्वेसन्स, अनि अरू पनि छ तपाईँलाई चाहिँ प्रुभ द्याटको क्वेसन्सहरू। ओके, अरू पनि छ प्रुभ that. वानमा छ तपाईँको चाहिँ cot 45 degree by sine 30 degree, this is 30 degree, sine 30 degree minus sine 30 degree by cos 0 degree plus cos 60 degree divide by tan 45 degree. यो बराबर चाहिँ तपाईँले 2 भनेर प्रुभ गर्नु पर्यो है। अनि दोस्रोमा छ okay 1 minus sine 60 degree divide by तपाईँको cos 60 degree, cos 60 degree equals to 1 minus tan 30 degree. यो चाहिँ अघिको जस्तै प्रब्लम हो है त, 1 प्लस tan 30 degree. Just तपाईँले स्ट्यान्डर्ड एङ्गलको भ्यालु राख्ने अनि त्यसलाई सिम्प्लिफाई मात्र गर्ने हो है त। तपाईँहरूलाई आजको कक्षा कस्तो लाग्यो त? तपाईँहरूका केही सुझाव वा गुनासाहरू छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्ने ठेगाना चाहिँ learning@deerwalk.edu.np हो। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मको लागि धन्यवाद।